यस विद्यालयकी कार्यक्रम सञ्चालक बहिनी जुनु सेन, यस जुँनियाँ माविको 65औं वार्षिक उत्सवमा हाम्रो आतिथ्यता स्वीकार गरी पाल्नुभएका प्रमुख अतिथि सत्यवती गापाका अध्यक्ष टिकाराम पाण्डेज्यू, यस वडा कार्यालयका विशिष्ट अतिथि लोक बुढाथोकीज्यू, जुँनियाँ तराई सम्पर्क समाजका संस्थापक अध्यक्ष खडकबहादुर शाहीज्यू, जुँनियाँ तराई सम्पर्क समाजका हालका सदस्य सुमन शाहीज्यू र शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यू, विद्यालय व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, पर लगायत सम्पूर्ण शिक्षक साथीहरू र रुद्रगङ्गा बोर्डिङ स्कुलका शिक्षक श्री भरत थापाज्यू लगायत सम्पूर्ण अभिभावकहरू र प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज यस 65औं वार्षिक उत्सव धुमधाम मनाउन पाउँदा मैले आफूलाई गर्व महसुस गरेको छु। यो विशेष दिनलाई मैले पर्वको रूपमा लिइने विशेष उत्सव भनेर बुझेको छु। आजको यस विशेष उत्सवमा विद्यार्थीहरूले आफ्नो कला, सिप र क्षमता प्रदर्शन गर्ने अवसर पनि हो। यही कला, सिप र प्रदर्शनको माध्यमबाट अभिभावकहरूप्रति निकटतम सम्बन्ध कायम गर्दै विद्यालयप्रतिको आकर्षण बढाई विद्यालयमा सरिक बनाउन मद्दत पुग्ने आशा पनि लिएको छु। र यसै 65औं वार्षिक उत्सवमा भव्य तथा सफलतापूर्ण सम्पन्न गर्नको लागि प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा सहयोग र सहभागिता सद्भाव प्रदान गर्नुहुने सम्पूर्ण महानुभावहरू, विद्यार्थी भाइ, विद्यालय व्यवस्थापनका सम्पूर्ण सदस्यहरूज्यू, अभिभावकहरूज्यू, शिक्षक शिक्षिका, कर्मचारी, विद्यार्थी, अतिथि महानुभावहरू, सङ्घ संस्था सहयोगी हातहरूप्रति विद्यालय परिवारको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूको सहयोग, उत्साह र मार्गदर्शनले कार्यक्रमलाई सफल बनाउनुको साथै विद्यालयको गरिमा अझ झन उच्च भएको महसुस गरेको छु। र हालसालै एउटा फेरि पुनः अक्षय कोष स्थापना गरिदिएर, साझा अक्षय कोष जसको नाम छ, त्यो अक्षय कोष स्थापना गरिदिएर पुण्य कर्म गर्नुभएको छ। यस जुँनियाँ तराई सम्पर्क समाजका संस्थापक अध्यक्ष खडकबहादुर शाहीज्यू अनि हालका सदस्य श्री सुमन शाहीज्यूलाई मेरो व्यक्तिगत तर्फदेखि र विद्यालयको तर्फदेखि विशेष धन्यवाद दिन चाहन्छु। र आजको यस 65औं वार्षिक उत्सव औपचारिक रूपमा यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। हस्त, धन्यवाद। जय सरस्वती माता।